बाल राष्ट्रिय माध्यमिक विद्यालय, गोठाटार, काठमाडौँ। शिक्षा परिवर्तनको संवाहक हो। शिक्षाले नै मानिसको जीवनलाई पूर्ण अनि सार्थक बनाउँदछ। गुणस्तरीय, समय सापेक्ष अनि व्यवहारिक शिक्षा आजको आवश्यकता हो। शिक्षा मार्फत स्थानीय स्तरमा सकारात्मक परिवर्तन ल्याई हजारौं विद्यार्थीहरूको भविष्य सुनिश्चित बनाउँदै आइरहेको एउटा ऐतिहासिक विद्यालय हो बाल राष्ट्रिय माध्यमिक विद्यालय। काठमाडौँको मुटु गोठाटारमा अवस्थित रहेको यस विद्यालय विक्रम सम्वत 2018 सालमा स्थापना भएको हो। तत्कालीन समयमा स्थानीय अगुवा, समाजसेवी, बुद्धिजीवी एवं शिक्षा प्रेमीको पहलमा यस विद्यालयको स्थापना गरिएको हो। स्थापना कालदेखि हालसम्म आइपुग्दा विभिन्न आरोह अवरोह, उतार चढाव पार गर्दै अहिले माध्यमिक विद्यालय स्तरसम्म सञ्चालन भइरहेको छ बाल राष्ट्रिय विद्यालय।
2018 सालमा विभिन्न चन्दादाताहरू, समाजसेवीहरू, शिक्षाप्रेमीहरूले चाहिँ यहाँ एउटा स्कुल चाहिन्छ भनेर एउटा छाप्रोबाट पिपलको बोटमुनिबाट स्थापना गरेर चलाउँदै आउनु भएको थियो र पछि चाहिँ धर्मबहादुर केसीले चाहिँ 10 आना जग्गा चाहिँ विद्यालयलाई दान भनेर उपलब्ध गराउनु भएको थियो घरायसी कागजमा, होइन। अनि त्यो चाहिँ बाटोको कारणले गर्दा बाटो बढेर त्यसमा चाहिँ स्कुल चाहिँ 6 आनामा मात्रै सीमित थियो, तर स्कुल भिरमा थियो। कतिपटक स्कुल चाहिँ सार्वजनिक जग्गामा अर्को ठाउँमा सार्ने भनेर विभिन्न पहलहरू, मिटिङहरू एकै महिनामा हुन्थ्यो, तर स्कुल चाहिँ सार्न सके, मिटिङ हुन्थ्यो, मिटिङमै सीमित हुन्थ्यो, सार्न सकिएको थिएन। जब 2074 सालमा सङ्घीय व्यवस्था अनुसार स्थानीय निर्वाचन भयो, स्थानीय निर्वाचन भएपछि चाहिँ यो स्कुल अब अर्को स्कुलमा लगेर गाभ्ने कि यो स्कुललाई राम्रो बनाउने विविध विषयमा चाहिँ छलफल जारी रह्यो, नगरपालिकासँग छलफल जारी रह्यो। अनि मैले चाहिँ यो स्कुल भनेको तेज विनायक अलि टाढा छ, गान्धी अलि टाढा छ, यो बिचमा छ, यहाँका साना बच्चा तेज विनायक पनि जान सक्दैनन् र गान्धी पनि जान सक्दैनन् भनेर मैले यो ठाउँमा चाहिँ विद्यालय चाहिन्छ नै भनेर मैले नगरपालिकासँग विभिन्न पटक वार्तामा गरेँ, होइन, वार्ता गरेँ, छलफल गर्दा गर्दै यो ठाउँमा चाहिँ स्थानान्तरण भयो। यो चाहिँ सार्वजनिक पर्ती जग्गा हो। 6 आनामा रहेको स्कुल अहिले चाहिँ यो 8 रोपनी, झन्डै 8 रोपनी जग्गामा स्कुल रहेको छ। अनि यो स्कुलमा चाहिँ अब नगरपालिकाले अहिले एकदम राम्रो बनाउन चाहिँ एकदम जोड गरिरहनु भएको छ।
बाल राष्ट्रिय माध्यमिक विद्यालयलाई सबै महिला शिक्षिकाहरूले सञ्चालन गरेका छन्। हाल यस विद्यालयमा 174 जना विद्यार्थीहरू अध्ययनरत छन्। सदैव गुणस्तरीय शिक्षा प्रदान गर्नमा कटिबद्ध रहिआएको छ यो स्कुल। दशकौंदेखि हजारौं विद्यार्थीहरूको भविष्य निर्माण गर्दै आएको छ यसले। बालबालिकालाई केवल किताबी ज्ञान मात्र नभई व्यवहारिक शिक्षा, सृजनशीलता, अनुशासन, संस्कार र प्रविधिमा पनि उत्तिकै जोड दिएको छ यस विद्यालयले। विद्यालयको शैक्षिक गुणस्तर सुधार र भौतिक पूर्वाधार सुधारको क्षेत्रमा यो शिक्षालयले स्थानीय तहसँग निरन्तर समन्वय गर्दै आइरहेको छ। यो विद्यालयको समष्टिगत विकासमा कागेश्वरी मनोहरा नगरपालिकाको विशेष योगदान रहँदै आएको छ। शैक्षिक गुणस्तर वृद्धि, भौतिक पूर्वाधार विकास एवं प्रविधि मैत्री शिक्षण प्रणालीका लागि नगरपालिकाले विद्यालयलाई निरन्तर साथ र सहयोग प्रदान गर्दै आइरहेको अवस्था छ। कागेश्वरी मनोहरा नगरपालिकाको सहयोगमा यस बाल राष्ट्रिय माध्यमिक विद्यालयको भवन थपिएको हो। हाल व्यवस्थित भवनमा बालबालिकाहरूले अध्ययन गर्न पाएका छन्। विद्यालय भवनको निर्माण, पर्खाल एवं तारबार लगाउने कार्यमा पनि नगरपालिकाको भूमिका प्रशंसनीय छ। दिवा खाजाको व्यवस्था, प्रविधि मैत्री शिक्षा, बालमैत्री शैक्षिक वातावरण, उत्कृष्ट शैक्षिक नतिजा, दक्ष शिक्षक शिक्षिका एवं अनुशासन र संस्कार सहितको व्यवहारिक शिक्षा यस विद्यालयका सबल पक्षहरू हुन्।
दिवा खाजा हाम्रो स्कुलकै सिस्टरहरूले बनाएर खुवाउनुहुन्छ। हामी ताजा खानेकुरा खुवाउँछौँ। दाल भात 3 दिन दाल भात तरकारी, एक दिन हलुवा तरकारी र एक दिन तरकारी चिउरा खुवाउने गरेका छौँ। अनि हामीले चाहिँ अब कमजोर विद्यार्थीहरूलाई चाहिँ कसरी लाने त होइन, कमजोर विद्यार्थीहरूको सिकाइ उपलब्धि कसरी गराउने भनेर चाहिँ हामी एकदमै चिन्तित हुन्छौँ सबै शिक्षिकाहरू। हामी एकै महिनामा मिटिङ पनि बस्छौँ कसरी गराउने भनेर। अनि कमजोर बच्चाहरूलाई छुट्टै राखेर हामी शिक्षण सिकाइ पनि गर्छौँ। आवश्यकता अनुसार र कुनै कुनै सब्जेक्टको चाहिँ हामीले प्रोजेक्टरबाट पनि अध्यापन गराउने गरेका छौँ। हामीले स्मार्ट बोर्डको पनि दुईवटा स्मार्ट बोर्डको पनि स्थापना गरेका छौँ।
कागेश्वरी मनोहरा नगरपालिका सदैव सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारको मामलामा चिन्तनशील रहिआएको छ। यस विद्यालयमा पनि नगरपालिकाले विषयगत टिचर उपलब्ध गराएको अवस्था छ। शिक्षकको उचित व्यवस्थापनमा सधैँ तत्पर रहेको छ कागेश्वरी मनोहरा नगरपालिका। विद्यालयमा व्यवस्थित लाइब्रेरी, कम्प्युटर ल्याब, शौचालय, स्कुल भवन, कक्षा कोठाहरूको व्यवस्थापन, पाठ्यपुस्तक तथा शिक्षक व्यवस्थापनमा नगरपालिकाको योगदान उल्लेखनीय रहिआएको छ यस बाल राष्ट्रिय माध्यमिक विद्यालयमा। यी सबै उचित व्यवस्थापन सम्भव भएको हो नगरपालिकाको आर्थिक तथा प्राविधिक सहयोगका कारण। फलस्वरूप यस विद्यालयमा व्यवस्थित भवन, अन्य भौतिक पूर्वाधारहरू, प्रविधि मैत्री र बालमैत्री शिक्षण प्रणाली, गुणस्तरीय शिक्षा सम्भव र उल्लेखनीय बन्न पुगेको छ। आज गोठाटार क्षेत्रका अभिभावक वर्ग र विद्यार्थीहरूको रोजाइमा पर्न सफल भएको छ यो विद्यालय। स्थानीय सरकारको सक्रियतामा सामुदायिक विद्यालयलाई सुदृढ अनि गुणस्तरमा अगाडि बढाउनमा अत्यन्तै उत्कृष्ट पहल भइरहेको छ कागेश्वरी मनोहरा नगर क्षेत्रमा। त्यसैले त यो स्थानीय तहलाई धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ बाल राष्ट्रिय माध्यमिक विद्यालयका प्रधान अध्यापक।
नगरपालिकाले चाहिँ यो विद्यालयको बारेमा चाहिँ एकदम राम्रो गरेको, भौतिक संरचनादेखि लिएर शिक्षाको गुणस्तर सुधार्नलाई टिचरहरूको व्यवस्थापन सबै कुराको चाहिँ व्यवस्था गरिदिएको हुनाले नगरपालिकालाई चाहिँ यस स्कुलले चाहिँ यस स्कुल परिवार, व्यवस्थापन समिति परिवार सबैले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। हामीलाई चाहिँ हाम्रो भौतिक अवस्थामा चाहिँ अलिक कमजोर भएको स्कुल भएको कारणले गर्दा हामीलाई चाहिँ बढी निगरानी गरेर नगरपालिका मेयर साहबै स्कुल भिजिट गरेर यो यो काम गर्नुपऱ्यो भनेर उहाँले नै हेरेर अनि प्राविधिकहरू खटाएर नै काम हुने गरेको छ। एकदम राम्रो गर्नुभएको छ। नगरपालिकालाई चाहिँ यस विद्यालयले चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु।
यस बाल राष्ट्रिय माध्यमिक विद्यालय र कागेश्वरी मनोहरा नगरपालिका बीचको सहकार्य केवल भौतिक संरचनामा मात्र सीमित छैन। नीति निर्माणदेखि कार्यान्वयन तहसम्म विद्यालयको शैक्षिक सुधारका हरेक योजनामा नगरपालिकाको सक्रिय सहभागिता रहेको छ। स्थानीय शिक्षा प्रणालीलाई बलियो बनाउने आफ्नो जिम्मेवारीलाई गम्भीरतापूर्वक निर्वाह गर्दै हरेक बालबालिकालाई गुणस्तरीय शिक्षाको पहुँचमा ल्याउन दृढ सङ्कल्पित छ यो कागेश्वरी मनोहरा नगरपालिका।
स्थानीय सरकारले त अहिले त धेरै नै राम्रो गर्नुभएको छ। यो खेल मैदानहरू राम्रो भएदेखि बच्चाहरूलाई बाहिर हामी खेलाउने कुरा पनि गर्न सक्थ्यौँ। हामीले चाहिँ भित्रै कक्षाभित्रै इन्डोर खेलहरू मात्रै खेलाउँछौँ, बाहिर चाहिँ हामीले यो भौतिक अवस्थाको कारणले गर्दा त्यति बाहिर लान सकेका छैनौँ।
बाल राष्ट्रिय माध्यमिक विद्यालय सधैँ गुणस्तरीय, समय सापेक्ष अनि व्यवहारिक शिक्षा उपलब्ध गराई बालबालिकाको भविष्य उज्जवल बनाउनमा केन्द्रित रहिआएको छ। यसका शिक्षण सिकाइ क्रियाकलाप वास्तवमै उत्कृष्ट बन्दै गइरहेको छ। आगामी दिनमा यस विद्यालयको शैक्षिक गरिमा थप उचाइमा पुगिरहोस्।
बाल राष्ट्रिय माध्यमिक विद्यालय सामुदायिक विद्यालयको क्षेत्रमा आफूलाई अझै अब्बल साबित गर्दै प्रगति पथमा लम्किरहोस्।